नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म ओम सोभिटी कोरियन तथा आर्यन ग्लोबल एकाडेमी बुटवलको तर्फदेखि म कोरियन भाषा प्रशिक्षक ओम थापा यहाँहरूलाई पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी विदेशी श्रमिक अङ्क जुन प्रणाली स्किल टेस्टको प्रश्नहरू छ त्यस सम्बन्धी महत्त्वपूर्ण टिप्स तथा जानकारी लिएर उपस्थित भएका छौँ। इपिएस स्किल टेस्ट तयारी गरिरहेका सम्पूर्ण विद्यार्थीहरूको लागि यो भिडियो निकै उपयोगी हुनेछ भन्ने पूर्ण आश गरेका छौँ। यो चाहिँ पहिला हेरौँ हामी सानब आन्जन फोगन थेवा म्यानुअल स्क्रिप्ट भन्ने एउटा सूचना रहेको छ। यस सूचनामा मुख्यतया पाँचौं नम्बर बुँदामा हेर्नुभयो भने यहाँ केही विषयहरू दिएको छ, जस्तो नानीदोए तारा 1, 2, 3 단계 높아질수록 고난이도로 구분하였으며 1, 2, 3 단계 순서대로 질문을 하시는 걸 권장드립니다. 2난 고용 허가제 경우 1번 위주로 질문해도 무방. यहाँनिर भन्न खोजेको यहाँ अप्ठ्यारोको लेभल अनुसार 1, 2, 3 मा को जुन अप्ठ्यारोको तहमा वर्गीकरण गरिएको छ र 1, 2, 3 यो तह अनुसार प्रश्नहरू गर्नको लागि यहाँहरूलाई सुझाव दिएको छु। र E9 EPS को लागि चाहिँ 1 नम्बर लेभलको तहमा प्रश्न गए पनि हुन्छ भन्ने सन्दर्भको रहेको छ। पहिलो हेरौँ, 보호구가 무엇인가요? सुरक्षा उपकरण भनेको के हो? 보호구는 작업 중 발생할 수 있는 위험으로부터 작업자의 신체를 보호하기 위해 착용하거나 사용하는 장비나 용품입니다. अर्थात् सुरक्षा उपकरण चाहिँ काम गर्दा हुन सक्ने, उत्पन्न हुन सक्ने जोखिमबाट कामदारको शरीरलाई जोगाउन प्रयोग गरिने उपकरण वा सामग्री हो। यसै गरी दोस्रो क्वेसन हेरौँ यही अन्तर्गत 머리를 보호하기 위해 착용하는 보호구는 무엇인가요? टाउको सुरक्षाको लागि प्रयोग गरिने सुरक्षा उपकरण के होला? एन्सर हेरौँ, 머리를 보호하기 위해서는 안전모를 착용해야 합니다. 안전모 착용 시에는 턱끈을 조여야 합니다. टाउको सुरक्षा गर्नको निम्ति सुरक्षा हेलमेट लगाउनु पर्छ र हेलमेटमा भएको डोरी जसलाई थक्कुन पनि भनिन्छ यसलाई कस्नु पर्दछ। यसै गरी अर्को एउटा हेरौँ, दोस्रो जुजे यी अन्तर्गत 비상구 등 대피로 확인 शीर्षकमा रहेको 비상구가 무엇인가요? आपतकालीन द्वार के हो? एन्सर हेरौँ, 비상구란 화재, 지진 등 갑작스러운 사고가 일어났을 때 신속하게 대피할 수 있도록 마련된 출입구입니다. आपतकालीन द्वार भन्नाले आगलागी, भूकम्प आदि अचानक उत्पन्न हुने दुर्घटना, यस्ता अचानक दुर्घटना, यस्ता दुर्घटना उत्पन्न हुँदा छिटो बाहिर निस्कन सक्ने गरी बनाइएको द्वार हो, निकास द्वार हो। त्यसै गरी अर्को हेरौँ, 대피로는 무엇인가요? आपतकालीन निस्कने बाटो इभ्याकुएसन रुट के हो भनेछ। 대피로는 화재 등 위급 상황이 발생했을 때 작업자가 신속하고 안전하게 빠져나갈 수 있도록 사전에 확보된 이동 경로입니다. आपतकालीन निस्कने बाटो चाहिँ आगलागी आदि जस्ता आपतकालीन अवस्था उत्पन्न हुँदा कामदारले छिटो सुरक्षित रूपमा बाहिर जान प्रयोग गर्न सक्ने गरी बनाइएको पूर्व निर्धारित बाटोलाई 대피로 भनेर भनिन्छ, अर्थात् आपतकालीन निस्कने बाटो। यसो गरेर अर्को हेरौँ 3 नम्बरमा 안전보건 표지가 무엇인가요? सुरक्षा सङ्केत चिन्ह चाहिँ के हो? एन्सर 안전보건 표지란 작업장 내 위험 요인을 알리고 안전한 행동을 유도하기 위해 사용하는 시각적 표지입니다. सुरक्षा सङ्केत चिन्ह भन्नाले कार्यस्थलभित्र रहेका जोखिमहरूबारे जानकारी दिन र सुरक्षित व्यवहार गर्न प्रेरित गर्न प्रयोग गरिने दृष्टिगत चिन्ह हो। 방호 장치가 무엇인가요? भन्ने प्रश्न छ, अर्थात् सुरक्षा उपकरण मेसिनको के हो रे? एन्सर हेरौँ, 방호 장치는 기계 등에서 발생하는 위험 요인으로부터 작업자의 신체를 보호하거나 위험을 차단하는 설비입니다. सुरक्षा उपकरण भन्नाले मेसिनबाट आउने खतरा वा जोखिमबाट कामदारलाई जोगाउन प्रयोग गरिने सुरक्षा प्रणाली वा उपकरणलाई भनिन्छ।
त्यसैगरी 5 नम्बरको जाउँ। 화학 물질 무엇인가요? रासायनिक पदार्थ के हो? एन्सरमा 화학 물질이란 사업장에서 제품을 만드는 데 사용하는 고체, 액체, 기체로 사람에게 유해하거나 폭발 등의 위험성을 가진 물질입니다. विशेष गरी रासायनिक पदार्थ भन्नाले कारखानाहरूमा कार्यस्थलमा प्रयोग हुने ठोस, तरल वा ग्यासजन्य पदार्थ जसले मानिसहरूलाई हानि पुर्याउँछ वा विस्फोटको खतरा पनि रहेको वस्तु हो, यो पदार्थ हो। त्यसै गरी अर्को जाउँ एमएसडिएस, जसलाई मुल्चिल आन्जन भोगन छार्यो पनि भनिन्छ। एमएसडिएस गा मुअसिन गायो भन्छ, अर्थात् पदार्थ सुरक्षा तथा स्वास्थ्य जानकारी पत्र म्यानुअल बुक के हो भनेछ है त। हेरौँ एन्सरमा एमएसडिएस 화학 물질에 대한 정보, 이름, 성분, 유해성, 위험성, 보관 방법, 다룰 때 주의할 점, 필요한 보호구, 응급 조치 등가 담긴 설명서입니다. MSDS भन्नाले रासायनिक पदार्थको जानकारी जस्तै नाम, संरचना, खतरा, भण्डारण विधि, प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी र आवश्यक सुरक्षा सामान आदि आपतकालीन उपचारको जानकारी भएको यो कागजपत्र हो एमएसडिएस। 6 को हेरौँ। 밀폐 공간이 무엇인가요? बन्द स्थान भनेको के हो? 통풍이 부족하여 산소 결핍이나 유해 가스가 발생할 수 있는 공간입니다. विशेष गरी हावाको बहावको कम भई वा अभाव भई अक्सिजनको कमी वा हानिकारक ग्यासहरू उत्पन्न हुन सक्ने स्थानलाई 밀폐 공간 भनिन्छ। 환기가 무슨 뜻인가요? भेन्टिलेसन के हो? 환기란 실내에 오염된 공기를 외부의 깨끗한 공기와 교체하여 쾌적하고 안전한 작업 환경을 유지하는 행위입니다. भेन्टिलेसन भनेको कोठाभित्रको प्रदूषित हावा दूषित हावासँग बाहिरको सफा हावालाई साटी आरामदायी र सुरक्षित कार्य वातावरण कायम राख्ने काम हो। यसै गरी छुजे 7 र 8 मा चाहिँ लेभल 1 को क्वेसन छैन। त्यसपछि 9 मा जाउँ। 안전 장치 시설이 무엇인지 알고 있나요? सुरक्षा उपकरण वा त्यसको संरचनाहरू के हो भन्ने थाहा छ? 안전 장치 시설이란 기계나 설비를 사용하는 작업자를 사고로부터 보호하기 위해 설치하는 보호 설비입니다. सुरक्षा उपकरण संरचना भनेको मेसिन वा उपकरण प्रयोग गर्ने कामदारलाई दुर्घटनाबाट जोगाउनका लागि जडान गरिने सुरक्षा प्रणाली वा उपकरण हो। त्यसै गरी अर्कोमा जाउँ 9मा। 해체 해지가 무슨 뜻인지 알고 있나요? वस्तुहरू हटाउनु वा यसलाई निष्क्रिय गर्नु, डिसेम्बल जोडिएकोलाई निकाल्नु को अर्थ के हो थाहा छ? 해체 해지란 기계, 장치, 구조물 등은 원래 상태에서 분리하거나 안전기능 등을 정지시키는 것입니다. खासमा हेजे वा हेजी भन्नाले हटाउन, निष्क्रिय बनाउनु भनेको मेसिन वा उपकरण वा कुनै पनि संरचनालाई आफ्नो वास्तविक मूल अवस्थाबाट अलग गर्ने वा यसको सुरक्षा प्रणालीलाई बन्द गर्नु कुरालाई भनिन्छ। यसै गरी 10 नम्बर छुजेमा पनि लेभल 1 को क्वेसन छैन, त्यही भएर 11 मा जाउँ। 지게차가 무엇인가요? फोकलिफ्ट के हो भन्ने सोधेछ है त। 지게차란 무거운 화물이나 자재를 들어 올려 운반하거나 적재하는 데 사용하는 운반용 기계입니다. फोकलिफ्ट भन्ने गाडी चाहिँ भनेको गह्रौँ सामान वा वस्तुहरू उठाएर सार्न वा थुपार्न ओसार्न प्रयोग गरिने ढुवानी मेसिन हो यो। त्यसै गरी 지게차 운전시 11 मा के भन्छ? 안전 बेल्ट가 무엇인가요? सुरक्षा बेल्ट भनेको के हो भनेछ है त। एन्सर हेरौँ। 안전 벨트란 지게차 운전자가 충돌, 급정지, 넘어짐 등에 의하여 몸이 튕겨 나가는 것을 방지하기 위하여 착용하는 보호 장비입니다. अर्थात् सुरक्षा बेल्ट भन्नाले फोकलिफ्ट चलाउने चालक चाहिँ ठोक्किँदा, अचानक ब्रेक लाग्दा, रोकिँदा वा पल्टिँदा जस्ता अवस्थामा शरीर बाहिर नउछिटिन दिन लगाउने सुरक्षा उपकरण हो आन्जन बेल्ट। त्यसै गरी 12 र 13 मा पनि लेभल 1 को क्वेसन छैन, त्यसो भएर हामी 14 तिर जान्छौँ। 14 को क्वेसन छ, 화재가 무엇인지 알고 있나요? आगलागी के हो थाहा छ भन्ने प्रश्न छ। हेरौँ एन्सरमा, 화재란 탈 수 있는 물질이 공기 중의 산소와 불꽃 등을 만나 열과 빛을 내며 타는 것입니다. आगलागी भन्नाले जल्न सक्ने वस्तुहरू अक्सिजनसँग प्रतिक्रिया गरी ताप र प्रकाश सहित बल्ने अवस्थालाई भनिन्छ। त्यसै गरी 15, 16, 17 मा लेभल 1 को क्वेसन नभएको जानकारी गराउँदै 18 मा जाउँ। 운반이 무엇인가요? ढुवानी के हो? 운반이란 작업자가 직접 물건이나 자재를 들기, 밀기, 당기기 등으로 한 장소에서 다른 장소로 이동시키는 행위입니다. अर्थात् ढुवानी भन्नाले कामदारले सामान वा सामग्रीलाई उठाएर, धकेल्दै वा तानेर एक स्थानबाट अर्को स्थानमा सार्ने कार्य हो। यसै गरी 19 को हेरौँ, 이동이 무엇인가요 भनेछ। स्थान परिवर्तन भनेको के हो भने चाहिँ 이동이란 작업자가 한 장소에서 다른 장소로 위치를 옮기는 행위입니다. स्थान परिवर्तन वा स्थानान्तरण भनेको कामदारले एक ठाउँबाट अर्को ठाउँमा स्थान सर्ने कार्यलाई भनिन्छ। यसै गरी 안전통로 सुरक्षित बाटो के हो? 안전통로란 작업자가 위험을 피하면서 안전하게 이동할 수 있도록 확보된 통행 공간입니다. विशेष गरी सुरक्षित बाटो भन्नाले कामदारले खतराबाट, जोखिमबाट बच्दै सुरक्षित रूपमा सर्न सक्ने गरी सुनिश्चित गरिएको सडक हो, बाटो। त्यसै गरी 20 को जाउँ, 작업 중이란 무슨 뜻인가요? काम गर्दै कामको मध्ये भन्नाले के बुझिन्छ भन्ने चाहिँ हेरौँ। 작업 중이란 작업자가 업무와 관련된 모든 행위를 수행하는 시간이나 상태입니다. कामको क्रम भन्नाले कामदारले आफ्नो कार्यसँग सम्बन्धित सबै क्रियाकलाप गरिरहेको समय वा अवस्थालाई भनिन्छ। यसै गरी अब नम्बर 21 तर्फ लाग्दैछु। 정리 정돈이 무슨 뜻인가요? सामानको व्यवस्थापन भन्नाले के अर्थ हुन्छ भनेछ। 정리 정돈이란 안전사고 예방과 작업 효율 향상을 위하여 물건은 정해진 위치에 가지런히 놓고 주변 환경을 깨끗하게 유지하는 활동입니다. अर्थात् सामानको व्यवस्थापन भन्नाले वा व्यवस्थित राख्नु भन्नाले सुरक्षा दुर्घटना रोक्न र कामको प्रभावकारिता बढाउन सामानलाई निर्धारित स्थानमा राखेर वरिपरि सफा राख्ने क्रियाकलाप हो, काम हो। त्यसरी 21 अन्तर्गतको अर्को छ, 청소가 무슨 뜻인가요? सफाई भन्नाले, सरसफाई भन्नाले के अर्थ होला अरे? 청소란 작업장이나 시설 내 먼지, 쓰레기, 기름, 이물질 등을 제거하여 깨끗하게 유지하는 활동입니다. सरसफाई भन्नाले कार्यस्थल वा संरचनाभित्रको धुलो, फोहोर, तेल र अन्य अनावश्यक बाहिरी वस्तुहरू हटाएर सफा राख्ने क्रियाकलाप हो। यसै गरी 22, 23 र 24 मा पनि लेभल 1 को क्वेसन छैन, त्यसो भएर 22, 23, 24 मा हामी एकैचोटि 25 मा जान्छौँ। 화기 취급이 무엇인가요? आगोको प्रयोग वा आगो चलाउने भनेको के हो? आगो 취급 भन्नाले हेरौँ, 화기란 작업 현장에서 불꽃, 불티, 열을 발생시킬 수 있는 모든 기구와 장치입니다. आगो वा ताप उत्पादन गर्ने उपकरण भन्नाले वा आगो वा ताप उत्पादन गर्नु भन्नाले कार्यस्थलमा रहेको आगोको झिल्काहरू वा आगो वा ताप उत्पन्न गर्न सक्ने सबै उपकरण वा यन्त्रहरू यस अन्तर्गत पर्छन्, यी हुन्। त्यसै गरी 26 मा जाउँ, 화재가 무엇인가요? आगो लागि के हो? 화재란 탈 수 있는 물질이 공기 중에 산소 불꽃 등을 만나 열과 빛을 내며 타는 것입니다. यो क्वेसन चाहिँ 14 नम्बरको क्वेसनसँग समान रूपमा छ।
आगलागी भनेको जल्ने वस्तुहरूमा अक्सिजन, हावामा भएको अक्सिजन तर ताप र आगोको सम्पर्कमा आएर ताप र प्रकाश निकाल्दै बल्ने अवस्थालाई भनिन्छ। यसै गरी 27, 28, 29 र 30 मा यो नभएको यहाँहरूलाई जानकारी गराउँछु। यसरी हामी म्यानुअल बुकमा भए अनुसारको यो भयो हाम्रो नेपाली उल्थाहरू है त। अब जाउँ त्यसो भए यस पछाडिकोमा चाहिँ उल्था नराखिकन, अडियो नराखिकन मैले सिधै यसको पिडिएफहरू लेखेर राखिदिएको छु। छोटोमा कसरी दिन सकिन्छ त भन्ने प्रश्नहरू पनि राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। विद्यार्थी भाइ बहिनी, यदि आजको भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्नुहोस्। तपाईका प्रश्न थप तयारी विषय केही छन् भने कमेन्टमा लेख्नुहोस्, हामी त्यसलाई अर्को भिडियोमा समेट्नेछौँ। अझ धेरै इपिएस कोरियन भाषाका टिप्सका लागि हाम्रो फेसबुक पेज र इन्स्टाग्राम वा टिकटक तथा युट्युबमा फलो गर्न सक्नुहुन्छ भन्दै 감사합니다।